आदरणीय दर्शकवृन्द नमस्कार, हजुरहरूलाई एकदम धेरै धेरै स्वागत गर्न चाहन्छु मेरो च्यानलमा। आज चाहिँ म यो बिर्तामोड बजारमा चाहिँ बन्दै गरेको जुन महेन्द्र हाइवे स्तरोन्नति गर्दै 4 लेनको बनाउने काम जताततै सुरु भइरहेको छ, त्यसकै अपडेटको लागि यो बिर्तामोडमा 2-3 दिन अगाडिदेखि यसरी रोड साइडमा चाहिँ ड्रेनेजहरू हाल्ने काम यहाँ देख्न सक्नुहुन्छ। यो एउटा लाइन बनाइन्छ र यसमा चाहिँ डोजरले खनेर चाहिँ एउटा ड्रेनेज अट्ने खालको चाहिँ लाइन बनाइसके पछाडि त्यो मुनि चाहिँ सोलिङ गरिन्छ, जहाँ ड्रेनेज बस्छ त्यसलाई चाहिँ ढुङ्गाद्वारा सोलिङ गरेर त्यो माथि यसरी पिसिसी ढलान गरिँदैछ। यो खालको काम चाहिँ ठ्याक्कै यो बिर्तामोड भाटभटेनीदेखि पूर्वपट्टि बिर्ता सिटी जुन हस्पिटलहरू रहेका छ, बिर्तामोड आई हस्पिटल रहेको छ, त्यो अगाडिको दृश्य यहाँहरूले देखिराख्नु भएको छ। योभन्दा अगाडि विभिन्न ठाउँहरूको जस्तै लक्ष्मी मार्ग, बेलबारी मोरङ स्थित अनि दमकदेखि यता रतुवा पुलहरूको ब्रिजको भनौँ अनि काँकरभिट्टातिरको विभिन्न ठाउँहरूको अपडेटहरू मैले यसै भिडियोमा चाहिँ भनौँ यसै च्यानलमा हाल्दै आएको छु भने आज यो फरक ठाउँ जुन बिर्तामोड बजार एरिया रहेको छ त्यहाँनिर चाहिँ कसरी चल्दैछ त भन्ने अपडेट दिनको लागि उपस्थित भएको छु भने यो देख्न सक्नुहुन्छ दक्षिणतर्फको ट्र्याकको छेउमा चाहिँ यो खालको ड्रेनेजको लागि यो बेस भर्खर मात्रै ढलान गरिएर सम्पन्न गरिएको छ। अब यहाँ यु आकारका ब्लकहरू बस्छन्, जस्तो कि यता माथिल्लोपट्टि उत्तरतर्फ देखिराख्नु भएको छ यो ड्रेनेजहरू भने यहाँनिर अहिले रोलिङ गर्ने काम पनि भइरहेको छ। रोलर मेसिनद्वारा माटोलाई कम्प्रेसन गरिराखिएको छ। ल यसरी देख्न सक्नुहुन्छ यो साइड उत्तरतर्फको साइडमा चाहिँ यसरी रोलिङ गरिँदैछ रोलर मेसिनद्वारा भने यहाँनिर काहीँनिर सोलिङ गर्ने काम पनि भइरहेको छ। त्यसै गरी भने यो 2-3 दिन अगाडिदेखि चाहिँ यहाँनिर पनि काम केही बिस्तारै बिस्तारै सुरु भएको छ। यो सुरु मात्र भएको छ, यहाँनिर त्यत्रो संरचनाहरू धेरै तोडफोड गर्नुपर्ने अनि बनाउनु पर्ने खासै थिएन। यो अलिकति नयाँ ट्र्याकहरू पूर्व पश्चिम जुन हाइवे छ त्यसको दायाँ र बायाँतिरको साइडमा चाहिँ नयाँ ट्र्याकको लागि लाइनिङ गरेर यसरी ड्रेनेज हालियो अनि त्यो जुन नयाँ भाग रहेको छ तिनीहरूमा चाहिँ माटोहरू थपेर यसरी रोलिङ गरिँदैछ। आज रोलरद्वारा कम्प्रेसन गरिँदैछ र देख्न सक्नुहुन्छ। योभन्दा अगाडि यहाँनिर एउटा लेबलिङ गर्ने अर्को मेसिन रहेको थियो, त्यसले माटोलाई सोरेर समतल पारेर गइसकेको छ भने यो रोलर चाहिँ यसरी लागिरहेको छ। यहाँनिर माटोलाई थिच्ने कम्प्रेसन गर्ने काम भएको छ भने यो 2 वर्ष करिब करिब बितिसक्दाखेरि आजका दिनसम्म आइपुग्दाखेरि यो ठाउँमा चाहिँ यतिको काम भर्खर भनौँ यो सुरु मात्रै गरिएको छ। यहाँनिर धमाधम काम गर्ने हो भने हप्ता 20 दिनमा यसलाई चाहिँ मजाले पिचै गर्न सकिन्छ। अहिले बर्खाको सिजन करिब करिब अब योपालि त्यत्रो पानीले पनि डिस्टर्ब गरेन भनेपछि यहाँ काम गर्नलाई त्यत्रो बाधा व्यवधान केही पनि छैन र यहाँनिर साइडमा मजाले मान्छेहरू खटाएर कामदारहरू खटाएर चाहिँ काम गर्ने हो भने यो 2 हप्तामा कम्प्लिट गर्न मिल्ने खालको चाहिँ ठाउँ छ, समतल छ। पहिले नै रोडको साइड साइडमा घरहरू हटाएर जति हाइवेलाई चाहिने हो त्यो छोडेर पर पर बनाइएको छ भने यहाँ नयाँ ड्रेनेजहरू बक्स कलभर्टहरू बनाउने काम पनि यो बिचमा भएको छैन। मुक्ति चोकबाट यो भाटभटेनी जुन बिर्तामोडको भाटभटेनी सुपर मार्केट छ त्यहाँसम्म त्यस्तो खालको गर्नुपर्ने नयाँ त्यत्रो ठुलो कामहरू धेरै गर्नुपर्ने केही पनि छैन र पनि यो 1-2 दिन अगाडि मात्र यसरी यहाँ थालिएको छ भने यहाँको अपडेट पनि केही देखाउँ भनेर हजुरहरूलाई यो छोटो मिठो भिडियो जानकारी यहाँहरूलाई दिन गइरहेको छु। र यो जुन बिर्तामोड बजार चारपानेभन्दा पूर्वपट्टि अनि मुक्ति चोकबाट पश्चिमतर्फको साइडमा चाहिँ आज यो काम भइरहेको छ है त। यहाँ रोलर गर्दै हुनुहुन्छ, यसरी माटोलाई कम्प्रेसन गर्ने काम भइरहेको छ, देख्न सक्नुहुन्छ। मजाले थिचिँदैछ भने अब यहाँ माथि धेरै लेयर लेयर गरेर चाहिँ कङ्क्रिटहरू धेरै हाल्न बाँकी छ र पिचको लागि अन्तिम बेस तयारी गरिसकेपछि पिच अगाडि बढ्छ र यस्तै खालका कामहरू धेरै ठाउँमा चलिरहेका छन् जो पिचको लागि अन्तिम तयारी अवस्थामा पुगिसकेका छन्, पिच भने भएको छैन।
जस्तो धरमपुरमा पिचको लागि ठिक्क पारिएको छ, मेसिनहरू झारिसकिएछ पिच गर्ने। त्यसै गरी यता यो गिरिबन्धु पूर्व साइडमा चाहिँ गिरिबन्धु चाय बगान रहेको छ, त्यहाँ त्यो परिसरमा पनि मजाले पिचको लागि करिब करिब अन्तिम तयारी गरिएको छ, जो डिभाइडर ब्लकहरू हालिसकिएको छ। यो उत्तरतर्फको भागमा चाहिँ रोलिङ हुँदैछ भने यता यो दक्षिणतर्फको साइडमा चाहिँ यो लाइनिङ मेसिनद्वारा जुन लेभल गर्ने मेसिन छ, माटोलाई सम्याएर बनाइराखिएको छ। यहाँ देख्न सक्नुहुन्छ यसरी मेसिन चलिराखेको छ, जसले माटोलाई समतल पारेर चाहिँ मिलाएर यसरी लगिराखेको देखिराख्नु भएको दृश्य। यो चाहिँ एसियन हाइवेको जुन प्रोजेक्ट छ र यसको सम्पूर्ण कामहरू पूर्व पश्चिम राजमार्ग महेन्द्र राजमार्गमाथि नै छन्, पूर्वदेखि पश्चिमसम्मै जो 1027 किलोमिटरको डिस्टेन्समा रहेको जुन पूर्व पश्चिम हाइवे छ त्यसैलाई चाहिँ अपग्रेड गर्दै अथवा सुविधा सम्पन्न 4 लेनको रोड चाहिँ विस्तार गर्ने क्रममा यो बिर्तामोड एरियाको भिडियो यहाँहरूले देखिराख्नु भएको छ। आज बिल्कुल नयाँ ठाउँको नयाँ खण्ड सडक खण्डको चाहिँ यो दृश्य हजुरहरूले हेरिराख्नु भएको छ। यस्तै खालका भिडियोहरू हजुरहरूलाई मनपर्छ भने च्यानललाई लाइक अनि आफू आफ्नो मनमा लागेका प्रतिक्रियाहरू जस्ताको तस्तै कमेन्ट सेक्सनमा लेख्न पनि नभुल्नुहोला। अनि च्यानलमा नयाँ दर्शकवृन्दहरू भिजिट गर्दै हुनुहुन्छ भने सब्सक्राइब गरेर बेल आइकन पनि थिच्नुहोला, ताकि आगामी दिनका भिडियोहरू हजुरहरू समक्ष मिस हुने छैन, हजुरहरूले पाउनुहुनेछ। ल यहाँनिर यहाँ देख्न सक्नुहुन्छ परपट्टि एउटा डोजरले जुन ड्रेनेज लगाउने लाइनिङको काम पनि गर्दैछ भने साइडतिर जुन माटो ट्रिपरहरूद्वारा खसाइएको थियो साइडमा भर्नको लागि भने त्यो माटोहरूलाई मिलाउँदै हिँडिराखेको छ। ल यो छोटो मिठो जानकारी हजुरहरूलाई दिनलाई म यो भिडियो तयार पार्दैछु। भिडियो सामग्री देखिराख्नु भएको छ। अर्कोतिर रोलिङ हुँदैछ भने एकतर्फ यसरी लेबलिङको लागि यो मेसिनले माटोलाई लेबल पनि गर्दैछ र साथसाथै जुन ड्रेनेजको लागि बेस बनाउने काम जुन लाइनिङमा पहिलो फेजमा सोलिङ ढुङ्गाद्वारा गरिन्छ त्यो काम पनि भइरहेको छ। हजुरहरूलाई म त्यो पनि देखाउने छु। र आजको भिडियो चाहिँ छोटो मिठो हुनेछ। संसारको जुनसुकै कुनामा कहाँबाट हेर्दै हुनुहुन्छ हजुरले कमेन्ट सेक्सनमा बताउन सक्नुहुनेछ र बिर्तामोडबाटै हेर्दै हुनुहुन्छ भने पनि हजुरलाई धेरै धेरै स्वागत छ। यो खालको काम चाहिँ यहाँ चलिरहेको छ। यो भर्खर भर्खरै हो यहाँनिर यसरी भनौँ 2-3 दिनमा चाहिँ यो नयाँ ट्र्याकहरू हालिवरी माटोहरू नयाँ भरिवरी अनि त्यसलाई पेलपाल गर्ने काम करिब 3-4 दिन मात्र भयो, धेर भएको छैन। र यसरी लाइनिङहरू गर्दै त्यो भित्र चाहिँ यसो सोलिङ गर्दै र पिसिसी ढलानको लागि यहाँ देख्न सक्नुहुन्छ। यो चाहिँ साइड साइडमा यिनै रडहरू यिनै ब्लकहरूलाई फलामका ब्लकहरूलाई राखेर यसरी आरसिसी ढलान पिसिसी गरिन्छ र यसरी सोलिङ ढुङ्गाको चाहिँ यो गरिँदैछ। पहिले जुन ड्रेनेज हाल्नको लागि अघि पनि हजुरहरूलाई मैले देखाइसकेँ, त्यो पिसिसी गर्ने ठाउँमा चाहिँ यसरी सेटिङ गर्दै हुनुहुन्छ। कामदार भने दुई चारजना हुनुहुन्छ, अत्यन्तै कम न्यून जनसङ्ख्या हो यो, एक दुईजनाले फटाफट काम गर्ने हो भने यहाँनिर 15-20 दिनको काम छ। र यहाँ देख्न सक्नुहुन्छ उहाँहरूले सोलिङको लागि सोलिङ गर्दै हुनुहुन्छ है त। यो आज बिहानदेखिको उहाँसम्म गर्दै हुनुहुन्छ भने पर मेसिनहरू पनि चलिरहेको छ। र यसरी बिस्तारै बिस्तारै चिप्ले किराकै गतिमा घिस्रिँदै घिस्रिँदै बिस्तारै बिस्तारै केही न केही बन्दैछ। केही नहुनुभन्दा केही न केही भएको राम्रो। र यो खालको चाहिँ यहाँ यो दृश्य छ। यसरी नै यो ड्रेनेजको लागि यो चाहिँ बेस हो। अघि पनि हजुरहरूले हेरिसक्नुभयो, यसरी ढलान गरिन्छ र यहाँनिर टक्क यु आकारका जुन ड्रेनेज ब्लकहरू रहेको छ तिनलाई चाहिँ यहाँ माथि राखिन्छ। र अर्कोतर्फ पनि यो अलि परसम्म जुन बिर्ता सिटीको आसपास त्यहाँसम्म मात्र यो चाहिँ रोड बढाइनेछ। त्यहाँदेखि उता चाहिँ पास ओभर ब्रिज भनौँ न, यो हाइवेको जुन प्रोजेक्टमा त्यहाँनिर चाहिँ ब्रिज बनाउने भनेर चाहिँ त्यो खालको योजना, त्यो खालको प्रोजेक्ट रहेको छ। यहाँ देख्न सक्नुहुन्छ ठ्याक्कै यो बिर्तामोडको बिर्तामोड आई हस्पिटल रहेको छ, जुन पुरानो आँखा शिविर, त्यहाँबाट चाहिँ ठ्याक्कै त्यसकै अगाडिपट्टिको भागमा यो दृश्य यस्तो रहेको छ हाइवेको। भने यहाँ बिस्तारै बिस्तारै काम हुँदैछ, हजुरहरूलाई जानकारी गराइहालेँ। भने विभिन्न ठाउँहरूमा पिचकै करिब करिब अन्तिम अन्तिम अवस्थामा पुगे पनि त्यहाँ पनि काम यसै गरी रोकिराखिएको छ। पिच भने हुन सकेको छैन। डिभाइडर ब्लकहरू हालिवरी रोडलाई छुट्याइएको छ भने विभाजन गरिएको छ भने नयाँ भिडियोमा हजुरहरूलाई मैले अस्ति देखाएँ जुन लक्ष्मी मार्गमा डिभाइडरको बिचमा पनि माटोहरू हालेर प्लान्ट रोप्नको लागि, बोट बिरुवा रोप्नको लागि माटोहरू भरिँदै त्यहाँ जुन पिच एकतर्फ कालोपत्रे 4 किलोमिटर गरिसकिएको छ भने अर्कोतर्फ पनि चाँडै पिच हुने तयारीमा छ। र यो हाइवेमा सबैभन्दा पहिले पिच भएको जग्गा सायद त्यही हुनुपर्छ। इटरीदेखि पूर्वको कुरा गर्दैछु म, उतापट्टि भने लौकै जुन इटरी लौकैसम्मको यो 120 किलोमिटरको सडक खण्डमा चाहिँ यो 95.76 किलोमिटरभित्र आउँदछ। काँकरबिट्टाबाट इटरी त्योसम्मको बिचमा पर्ने विभिन्न क्षेत्र भनौँ स्थानीय तहमा चाहिँ यसरी भएको छ, काम हुँदै गरेको छ भने यो देख्न सक्नुहुन्छ। आज बिर्तामोड जुन भाटभटेनीबाट पूर्व र मुक्तिचोक, बिर्तामोड मुक्तिचोकबाट पश्चिमतर्फको बिचमा यो काम भइरहेको छ। र यहाँ यो दक्षिणतर्फको साइडमा पनि यसरी ड्रेनेज लगाइसकिएको छ भने उत्तरतर्फ पनि देख्न सक्नुहुन्छ त्यहाँनिर ड्रेनेज लगाइसकिएको छ। केही भागमा चाहिँ अहिले यहाँहरूले रोलिङद्वारा चाहिँ माटोलाई कम्प्रेसन गर्दै खाँदिएको भिडियो पनि यसमा हजुरहरूले देख्नुभयो। कामको गति एकदमै धीमा गति छ, सुस्त छ। यत्रो प्रोजेक्ट 1027 किलोमिटर नेपालको पूर्व सिमानादेखि पश्चिम सिमानासम्म पुर्याउनु पर्ने, जसलाई चाहिँ 4 लेनको स्तरोन्नति गरेर समग्रमा एभरेजमा 4 लेन हो, तर कुनै कुनै ठाउँमा जस्तो मेन मेन सिटीहरूमा 8 लेनसम्मको रहनेछ। यो स्थानीय निकायको भनौँ बजारलाई समेट्ने गरी अनि अर्ध विकसित अर्ध सहरी क्षेत्रमा 6 लेनको हुनेछ भने यो पुरा रोड जहाँ यसरी बस्तीहरू छैनन्, सहर बजार गाउँ छैन, त्यो एरियामा चाहिँ 4 लेनको हो। र यो होल पुरा 1027 किलोमिटर चाहिँ जुन 4 लेनकै मान्न सकिन्छ र यसैलाई 4 लेनको महेन्द्र हाइवे भनेर पनि भन्न सकिन्छ, त्यो बनिँदैछ। र यति मात्र नभएर हजुरहरूलाई मैले कुनै कुनै भिडियोहरूमा ब्रिजको पनि अपडेटहरू दिएको छु र खासै अहिले नयाँ कामहरू ब्रिजको लागि केही पनि अगाडि बढेको छैन। जहाँ काहीँ काहीँ यसो फर्मा ठोकिँदैछ भने ढलान एक दुईवटा पिलरहरू भइसकेको छ। हालाकि पाइलिङहरू गरेर रडहरू डन्डीहरू माथि चाहिँ निस्किसकेको अवस्था, जस्तो कि रतुवामा यहाँहरूले देख्नुभयो दमक स्थित भने यता पूर्वपट्टि निन्दा केही लामो ब्रिज रहेको छ, त्यहाँ पाइलिङ गरेर छोडिएको छ भने हल्का अहिले डन्डीहरू देखिन थालेको छ, माथिपट्टि पिलरहरूको सेप निस्किँदैछ। र यो यहाँहरूलाई मैले यो देखाएँ यहाँसम्म, किनभने यहाँदेखि उता जुन मुक्ति चोक रहेको छ त्यसलाई चाहिँ ओभरपास गर्दै यहाँबाट चाहिँ ब्रिज बनाउने भन्ने चाहिँ योजना रहेको छ। र यो अहिले पछिल्लो समय यहाँनिर चाहिँ कुन खाले ब्रिज बनाउने भन्ने कुरामा स्थानीय भनौँ जनसमुदायले अलिकति कम्प्लेन गरेको र विरोध गरेको, जुन ड्याममै वाल लगाएर उठाएर लगिन्छ त्यो खालको चाहिँ हुनु हुँदैन, त्यसले चाहिँ सिटीको सुन्दरता बिगार्छ र क्रस गर्नलाई पनि गाह्रो हुन्छ भन्ने हिसाबले चाहिँ त्यसमा विरोध आइरहेको छ भन्ने पनि सुनिएको छ। अब बिस्तारै यहाँहरूलाई यो कसरी अगाडि बढ्छ त्यो कुराहरू पनि देखाउनेछु। यो चाहिँ ठ्याक्कै बिर्ता सिटीतिर जाने चाहिँ बाटो नेरीसम्म यहाँ मात्र यो नयाँ 4 लेनको रोड यहाँ हुनेछ भने यसको मुनि मुनि स्थानीय निकायमा जस्तो कोही इलाम मोडिनु पर्ने, कोही यता भद्रपुर चन्द्रगढीतिर जानुपर्ने हुनसक्छ, त्यो हिसाबमा त्यो रोडहरू बन्छ भने पुल माथिबाट 4 लेनको जुन एसियन हाइवे छ त्यसलाई चाहिँ मुक्ति चोकबाट पास गरेर अगाडि बढाइनेछ। र आजको भिडियो यहाँहरूलाई के कस्तो लाग्यो कमेन्ट सेक्सनमा जस्ताको तस्तै आफ्ना विचारहरू धारणाहरू लेख्न नभुल्नुहोला। आगामी दिनमा अब अगाडिका जुन ब्रिजहरूको अपडेट म यसै च्यानलमा हाल्नेछु अबको नेक्स्ट भिडियोमा, त्यो हेर्न सक्नुहुन्छ भने नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर बेल आइकन पनि हिट गर्न नभुल्नुहोला। अनि मैले कुरा गर्दै थिएँ जुन ब्रिजहरूको भने इटरीदेखि काँकरभिट्टासम्म लामा लामा पुलहरू जस्तै रतुवा, बिरिङ, निन्दा, कन्काई यी ब्रिजहरू अत्यन्तै लामा रहेका छन्, बिचबिचमा सासाना साना ठुला धेरै छन् भने ती सम्पूर्णमा काम हुँदै पनि छ। कतिमा भने कतिमा यो बर्खा लागेसँगै केही न केही बाढी पानीले प्रभाव पार्ने हुनाले त्यहाँनिर पाइलिङ, प्रोटेक्सन पाइलिङहरू हालेर छोडिएको छ भने रतुवामा ब्रिजको चाहिँ ढलान गरिँदैछ, जुन बिम राख्नको लागि दुईटा पिलरहरू बिम राख्न योग्य बनाइसकिएको छ। त्यसै गरी कमल खोला, कमल गाउँपालिका स्थित शिव सतासी र कमल खोला, जुन कमल गाउँपालिकाको बिचमा रहेको कमल खोलामा बिम हाल्नका लागि मजाले चाहिँ पिलरहरू बनिसकेको छ भने त्यहाँ बिमको काम थालिएको छैन। र बिम चाहिँ लाग्छ 35 मिटर लामा सेपरेट रूपमा तयार गरेर त्यसलाई क्रेनद्वारा उठाएर चाहिँ हालिने रहेछ। त्यो भिडियो हजुरहरूलाई मैले काँकरबिट्टातर्फ काली खोलामा बन्दै गरेको पुलको पनि यहाँहरूलाई जानकारी दिँदा ती बिमहरू पनि हजुरहरूलाई मैले देखाएको थिएँ। र त्यो किसिमका बिमहरू 35 मिटर लामा, करिब करिब 2 मिटर अग्ला अत्यन्तै मोटा बिमहरू सेपरेट रूपमा तयार गरेर त्यसरी हालिन्छ है त। आजको भिडियोमा यति नै। हजुरहरूसँग बिदा लिने अनुमति चाहन्छु। आउने दिनहरूमा हामी यसै च्यानलमा भेटघाट हाम्रो हुने नै छ। तबसम्मका लागि बिदा दिनुहोला। हस्त नमस्कार। हजुरहरूको दिन शुभ रहोस्। र भिडियो हेरिसकेपछि हजुरहरूलाई के कस्तो लाग्छ प्रतिक्रिया दिन नभुल्नुहोला। अनि हजुरहरूको मायाले गर्दा यो च्यानल मोनिटाइज हुन सफल भएको छ, त्यसको लागि एकदम हृदयदेखि नै हजुरहरू सम्पूर्णलाई एकदम धेरै धेरै धन्यवाद भन्न चाहन्छु। हजुरहरूकै कारणले आज यो च्यानल मोनिटाइज भएको छ र हजुरहरूको साथ सपोर्ट बिना केही पनि हुन सक्दैन र धेरै धेरै थ्याङ्कफुल आभारी छु र धेरै धेरै हजुरहरूलाई धन्यवाद भन्न चाहन्छु।